साथीहरू कुशल मंगल हुनुहुन्छ नि, आरामै हुनुहुन्छ नि? मङ्सिरको महिना छ साथीहरू, चिसो बढिरहेछन्, जाडो बढिरहेछन्, एकदम आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला साथीहरू। यो चिसोमा यो जाडोमा गरमागरम समाचार, हट हट न्युज तपाईलाई थाहा भइसक्यो। त्यो हट न्युज के हो साथीहरू कि नेपालमा जति पनि लाइफ इन्सुरेन्स कम्पनीहरू छ नि, हरेक लाइफ इन्सुरेन्स कम्पनीहरूको बोनस दर घटिसकेका छन्, डाउन भइसकेका छन् साथीहरू। नेपालमा जति पनि लाइफ इन्सुरेन्स कम्पनी छ, हरेक जीवन बीमा कम्पनीहरूको बोनस दर 5 रुपियाँदेखि 12 रुपियाँसम्म घटेका छन् साथीहरू, 5 रुपियाँदेखि 12 रुपियाँसम्म। र प्राय धेरै जसो बीमा कम्पनीहरूले आफ्नो बोनस दर डिक्लेयर गरिसकेका छन् र कतिपय जीवन बीमा कम्पनीहरूले अहिलेसम्म आफ्नो बोनस दर डिक्लेयर गर्नु भएको छैन। तर आज न भोलि उहाँलाई पनि आफ्नो बोनस दर, घटेको बोनस दर डिक्लेयर गर्नै पर्छ। त एउटा कुरा प्रश्न तपाई के मान्नुहोस् कि नेपालमा बोनस दर डाउन भइसकेका छन् साथीहरू। आजभन्दा 6 महिना अगाडि मैले एउटा भिडियो अपलोड गरेका थिएँ। त्यो भिडियोमा मैले भनेका थिएँ कि नेपालमा बीमा कम्पनीहरूको बोनस दर घट्ने अवस्थामा त्यो कुरा एकदम सत्य प्रमाणित भयो र आज हरेक बीमा कम्पनीहरूको, हरेक जीवन बीमा कम्पनीहरूको बोनस दर घटिसकेका छन् 5 रुपियाँदेखि 12 रुपियाँसम्म। र कुन जीवन बीमा कम्पनीहरूको कहिले कति बोनस छ, अहिले हाल फिलहाल कति घटिसकेका छन्, त यस बारेमा म तपाईलाई नेक्स्ट भिडियोमा अवश्य जानकारी दिनेछु। किनकि अहिलेसम्म धेरै बीमा कम्पनीहरूले बोनस दर डिक्लेयर गरेको छैन। जब सबैले डिक्लेयर गर्छ नि, बल्ल म तपाईलाई भन्छु कि अहिले हाल कुन बीमा कम्पनीहरूको कति बोनस दर छ। र साथीहरू, यो घटेको जुन बोनस दर छ नि, यो घटेको बोनस दर 2 वर्षसम्म यथावत रहिरहन्छन् साथीहरू। यो किन घट्यो? यो बजारको व्यवस्थाको कारण घट्यो। कोरोना कालमा, कोरोना महामारीमा जुन लकडाउन भएको थियो 2 वर्षसम्म, तपाईहरूलाई थाहा छ, पहिलो वर्षको लकडाउन यति टाइट थियो कि मानिस घरबाट बाहिर निस्किनै नपाउने, आवाज जावात ठप्प थियो, बन्द थियो, बजार, व्यवसाय, कल कारखाना, उद्योग, अफिस सबै बन्द थियो साथीहरू। र जब कल कारखाना, उद्योग, व्यवसायहरू बन्द हुन्छ त आय स्रोत कहाँबाट आउँछन्, आम्दानी कहाँबाट हुन्छन्? मानिससित आय स्रोत पनि बन्द भइसकेको थियो। जब मानिससित पैसै हुँदैन त बिमा कहाँबाट गराउँछ? त कोरोना कालमा 2 वर्ष कोरोना कालमा बिमाहरूको संख्या पनि धेरै कम थियो, बिमा त गराउँथ्यो त धेरै कम गर्थ्यो। र साथसाथमा यो कोरोना कालमा धेरै बिमितहरूले आफ्नो पोलिसीलाई सरेन्डर पनि गराइसकेका थिए साथीहरू। हेर्नुहोस्, एउटा त पहिला जस्तो आम्दानी थिएन, बिमा त्यति नआउने, त्यसमाथि बिमितहरूले आफ्नो पोलिसी सरेन्डर गराउने, त यसको प्रभाव त बिमा कम्पनीमा पर्न छ र पर्यो। त्यसकारण बिमा कम्पनीहरूले 2 वर्षको लागि आफ्नो बोनस दर घटाइसकेका छन्। त साथीहरू, म तपाईलाई के भन्न चाहन्छु कि बोनस दर घटे पनि, किनकि बोनस कम्पनीको नाफामाथि निर्भर गर्छ। हरेक बीमा कम्पनीहरूको जुन बोनस दर छ त्यो कम्पनीको कति नाफा भइरहेछ त्यसमाथि बोनस दर डिक्लेयर हुन्छ। यदि नाफा भइरहेछ भने कम्पनीहरूले बोनस दर बढाउँछ, अनि यदि नाफा छैन, आफ्नै स्थितिमा छ भने त्यो कन्डिसनमा बोनस दर यथा स्थितिमा रहन्छ। तर 2 वर्षको कारण बीमा कम्पनीहरूलाई तपाईको 3-4 वर्ष अगाडि जुन मुनाफा हुन्थ्यो नि, त्यो मुनाफा भएन, त्यसकारण बीमा कम्पनीहरूले आफ्नो बोनस घटाउनु पर्यो। यो तर्क हो बीमा कम्पनीहरूको। त साथीहरू, म तपाईलाई के भन्न चाहन्छु, बोनस दर घटे पनि तपाईको सुरक्षा घट्दै घट्दैन, त्यसमा कुनै कमी आउँदैन, तपाईको सुरक्षा यथावत रहिरहन्छन्। तपाईले जतिको जीवन बीमा गराउनु भएको थियो त्यो बीमा रकमको सुरक्षा यथावत रहिरहन्छन्। मात्र 2 वर्षको बोनस दरमा तपाईलाई अलिकति धक्का लाग्यो। पहिला 2 वर्ष अगाडि कोरोना कालभन्दा अगाडि जुन बोनस दर थियो त्यो बोनस दरको हिसाबले तपाईको बोनस क्यालकुलेट हुनेछ र अहिले हाल जुन 2 वर्षको बोनस दर जुन घटेको छ, यो घटेको बोनस दरको हिसाबले तपाईको बोनस क्यालकुलेट हुनेछ। र त्यसपछि तेस्रो वर्षदेखि त बोनस दर त यो रहँदैन, किनकि मार्केट आफ्नो यथा स्थितिमा आइसकेका छन्।
त तेस्रो वर्षपछि बीमा कम्पनीहरूले आफ्नो बोनस दर 100% बढाउँछ नि बढाउँछ। त त्यसपछि तेस्रो वर्षदेखि बढेको बोनस दरको हिसाबले तपाईको बोनस क्यालकुलेट हुनेछ। त किन टेन्सन लिनु पर्दैन साथीहरू, टेन्सन लिनै भएन। तपाई जीवन बीमा गराउनुहोस्, बोनस तल माथि भए पनि तपाईको सुरक्षा तल माथि हुने छैन। तर साथीहरू, आज यो भिडियोको माध्यमबाट म तपाईसित एउटा प्रश्न सोध्न चाहन्छु कि बीमा कम्पनीहरूको जुन यो निर्णय छ, बोनस घटाउने निर्णय, यो निर्णय सही हो या गलत हो? कमेन्ट बक्समा तपाई आफ्नो विचार अवश्य दिनुहोला साथीहरू। नेपालमा 5 रुपियाँदेखि जुन 12 रुपियाँ बोनस दर डाउन भएको छ 2 वर्षको लागि, यो सही हो या गलत हो? जहाँसम्म मेरो आफ्नो निर्णय हो, मेरो आफ्नो जुन व्यक्तिगत विचार छ नि साथीहरू, कुनै पनि जीवन बीमा कम्पनीलाई आफ्नो बोनस दर 1 रुपियाँ पनि नघटाउनु पर्ने, बढाउनेको त मतलबै छैन, यो म मान्छु, बढाउनु नपर्ने, 2-4 वर्ष नबढाए हुन्थ्यो। तर जुन बोनस दर पहिला जुन थियो त्यही बोनस दर यथास्थितिमा राखे हुन्थ्यो त राम्रो हुन्थ्यो, घटाउनेको कुनै औचित्य छैन। तपाई एउटा कुरा बुझ्नुहोस्, ध्यानपूर्वक मेरो कुरा सुन्नुहोला कि बीमा कम्पनीहरूको लजिक के छ, तर्क के छ कि उहाँको जुन लाभांश छ, उहाँको जुन प्रफिट छ त्यो डाउन भयो। हेर्नुहोस्, म तपाईँलाई एउटा राम्रो इक्जाम्पल दिन्छु। मानौ कोरोना कालभन्दा पहिला, त्योभन्दा पहिला 4, 5, 6, 7, 8 वर्ष अगाडि बीमा कम्पनीहरूको बोनस दर हरेक वर्ष वर्ष बढिराखेको हुन्थ्यो। यो वर्ष यति प्रफिट भयो, अर्को वर्ष त्योभन्दा अलिकति बढी भयो, फेरि नेक्स्ट इयर त्योभन्दा अलिकति बढी भयो, प्रफिट हुँदा आइरहेको थियो। त अकस्मात कोरोना कालमा लकडाउन भयो र त्यो लकडाउनको कारण जुन प्रफिट थियो नि त्यो प्रफिट अलिकति डाउन भयो। पहिलो वर्ष एकदमै डाउन भयो प्रफिट र दोस्रो वर्ष अलिकति अझै डाउन भयो। तर प्रफिट त रोकिएको छैन नि, मानिसले त बिमा गराइरहेको छ नि, कम्पनीलाई घाटा छैन साथीहरू। मेरो कुरा ध्यानपूर्वक बुझ्नु होला साथीहरू। कम्पनीले के भन्छ कि मेरो लाभांश घट्यो, मेरो प्रफिट घट्यो, तर नोक्सान भएको छैन यो कम्पनीले भन्दैन। नोक्सान छँदै छैन, कहाँबाट नोक्सान छ? त मेरो भन्नेको मतलब कि प्रफिट घटे पनि म मान्छु, यो 100% सही कुरा हो। यो बीमा कम्पनीको मात्रै प्रफिट घटेको होइन साथीहरू। नेपालमा जति पनि व्यवसायहरू छन्, कल कारखाना उद्योगहरू, हरेकको प्रफिट घटेको थियो कोरोना कालमा। बीमा कम्पनीको मात्रै घटेको थियो, हरेकको घटेको थियो नि। तर प्रफिट घटेको छ, नोक्सान भएको छैन नि। पहिला प्रफिट बढी थियो, कोरोना कालमा अलिकति घट्यो, दोस्रो वर्ष अलिकति घट्यो, तर अहिले मार्केट त्यो अवस्थामा छैन नि। त फेरि मार्केट आफ्नो यथास्थितिमा आइसकेका छन्। अहिले फेरि बिमा गर्नेहरूको संख्या बढिराखेका छन्। प्रफिट घटेको छ, नोक्सान उसको जुन मूल लगानी छ त्यहाँबाट त नोक्सान भएको छैन नि। त प्रफिट अलिकति डाउन भएको छ। त प्रफिट डाउन भएको अवस्थामा बीमा कम्पनीहरूले के गर्नु पर्थ्यो, आफ्नो जुन बोनस छ त्यो बोनस त्यही राख्नु पर्ने, 1 रुपियाँ पनि नघटाउनु पर्ने। र 2 वर्ष 4 वर्षपछि 5 वर्षपछि जब उहाँको मुनाफा, उहाँको जुन फाइदा, जुन प्रफिट छ त्यो पहिलाको अवस्थामा फर्किन्थ्यो र त्यसपछि फेरि अझै राम्रो हुन्थ्यो, बल्ल उहाँले बोनस बढाउँथ्यो त झन् राम्रो हुन्थ्यो। त प्रफिट घट्यो, हेर्नुहोस्, लाभांश घट्यो। त लाभांश घट्ने आफ्नो खल्तीबाट त केही गएको छैन नि। त लाभांश घट्ने बित्तिकै नि बोनस घटाउने यो त नमिठो कुरा भयो साथीहरू, जहाँसम्म मलाई लाग्छ। अब तपाईँहरूको व्यक्तिगत के कुरा होला त्यो तपाईँ माथि निर्भर छ, तर बोनस दर अहिले नबढाए पनि घटाउनु नपर्ने। कम्पनीले यो भन्थ्यो मलाई नोक्सान लाग्यो, मेरो कम्पनीलाई घाटा भयो, त बल्ल होइन कि बोनस दर घटाउँथ्यो त अलिकति सुहाउँथ्यो। बोनस के भन्छ, लाभांश घटेको छ नि। पहिला मानौ 100% लाभांश थियो, एक्जाम्पल 100% कम्पनीको प्रफिट थियो। कोरोना कालमा त्यो प्रफिट घटेर कति आयो, 90मा आयो, 10% प्रफिट घट्यो। र त्यसपछि दोस्रो वर्ष फेरि 5% अझै घट्यो, कतिमा आयो, तपाईँको 85मा आयो, मानौ 80मा आयो। 100बाट प्रफिट 80मा आयो, 20% प्रफिट कम भयो। प्रफिट कमा छ, आफ्नो जुन लाभांश छ, मुनाफा छ त्यसमा कमी भयो।
तर त्यसमा कमी हुने बित्तिकै नि बोनस नघटाउनु पर्ने, जुन बोनस छ त्यही राखिराख्नु पर्ने र त्यसपछि तेस्रो चौथो वर्षपछि कमिङ इयरमा स्वाभाविक छ प्रफिट हुन्छ, लाभांश फेरि बढ्छन्, त्यसपछि बोनस बढाउनु पर्ने। एकाएक घटाउन त पनि 2 वर्षको लागि, ल 1 वर्षको लागि घटाए त्यो म मान्छु, 2 वर्षको लागि यो घटेको बोनस दर राखेको छन् बिमा कम्पनीहरूले। अब तपाईँ आफै निर्णय लिनुहोस्, तपाईँको विचार के छ, तपाईँको यानि कि कुरा के छ, यो तपाईँमाथि म छोड्छु। Okay friends, next time new video new topic फेरि भेटौँला। बाई।